पश्चिम मधेस न्युज।
सम्पूर्ण नेपालीहरू एक हौ, एक हौ, एक हौ। सम्पूर्ण भैरहवासीहरू जो जसले हेरिराख्नु छ, अब सडकमा बेला आउने बेला भइसकेको छ। राजा र जनता एक हुने बेला आइसकेको छ। राष्ट्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। घरमा नाच्ने गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मन्दिर भत्काउने गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 17,000 मान्छे मार्ने आतङ्ककारी प्रचण्ड मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता खुकुरीले प्रचण्डलाई छर्काइले, जनता खुकुरीले भ्रष्टाचारीलाई छर्काइले। आतङ्ककारी प्रचण्ड मुर्दाबाद, मुर्दाबाद। आतङ्ककारी प्रचण्ड मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
पश्चिम मधेस न्युज।
फोन हान्ने यता आउनु मेन क्यामेरा लिएर अब कता।
उनीहरू अब यहाँबाट आएको कता घर जाने तिवारीले भर्खर फोन हान्नु, मैले यहीँ आउनु भनेर फोन हानेको हाने गरिरहेको थिएँ, तर अनि यहाँबाट यस्तो राम्रो
सबै गणतन्त्रवादी चोरहरू, गणतन्त्र धोका हो, धोका हो, धोका हो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। तेरे जनता खुकुरीले
जनता तिम्रो साथमा छौँ, अगाडि बढ महाराज। जनता तिम्रो साथमा छौँ, अगाडि बढ महाराज। जनता तिम्रो साथमा छौँ।
विगतलाई मनन गर्न आग्रह गर्दछु। विगतमा हामी नेपाली जनताहरू स्वतः आफैले चलिरहेको यथावत राज्य व्यवस्था फालेर गणतन्त्रलाई अँगालेका थियौँ, तर विडम्बना त्यही गणतन्त्र अन्यत्र गएर हामी नेपालीहरूलाई फाटो पार्ने षड्यन्त्रको रूपमा साबित भयो। आज हाँस्ने खेल्ने रमाउने उमेरमा हामी नेपाली विद्यार्थीहरूलाई राजनीति भन्नु पनि धिक्कार लाग्दछ। आज त्यही आक्रोश, त्यही रिस, त्यही निराशाले गर्दा यस मैदानमा हामी नेपाली विद्यार्थीहरू उत्रिनु परेको छ। र आज यस कार्यक्रमको सञ्चालिकाको रूपमा मात्र नभएर म समस्त नेपालको एक विद्यार्थी नेपाली चेलीको रूपमा यहाँ बोलिरहेकी छु। आज वर्तमान समयमा हेर्ने हो भने ती नेताहरू, ती प्रतिनिधिहरू जसलाई हामीले हाम्रो आवाजको रूपमा माथि उच्च स्थानमा पठाएका थियौँ, तिनै नेताहरूले हामीमाथि राज गरिरहेका छन् र हामी तिनीहरूको स्वतः गुलाम बन्नुपर्ने बाध्यता सिर्जना भएको छ। वर्तमान समयमा अमेरिकाले नेपालमा युएन भित्राउन बन्द गरिसक्यो, भारतले अध्ययन गर्नका लागि नेपाली विद्यार्थी लिन छोडिसक्यो र अन्तत के कुरा गरौँ, हाम्रै भैरवा स्थित नेपाली चेलीको भारतकै एक विद्यालयमा विभत्स रूपमा हत्या भइरहँदा त्यो घटनाको छानबिन गर्नु त टाढाको कुरा, सोही मुलुकसँग दाजुभाइ भाइचाराको नाता कायम गर्ने ती पदाधिकारीहरूमाथि हामीले अब के भन्ने? बारम्बार नेपालको नक्सालाई तस्करको बाटोको रूपमा लिइरहेका ती प्रतिनिधिहरूलाई अब फाल्ने बेला आएको छ। ढिलै भए पनि हामी नेपालीहरूको आँखा खुल्दै गएको छ र आज यो मोटरसाइकल र्यालीबाट हामीले युद्धको बिगुल मैदानमा भित्रिनेछौँ भन्ने घोषणासहित आजको यस बृहत मोटरसाइकल र्याली कार्यक्रम र यस कोट सभामा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै म यस कार्यक्रमकी सञ्चालिका दिया नेउपाने एवं समस्त रूपन्देहीवासीको तर्फबाट धेरै धेरै आभार एवं धन्यवाद व्यक्त गर्दै यस कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल, जय देश।